Sponsored by
Pond's Super Light Gel. Super कपाल हरेक बार। नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रबाट कोमलता र सुन्दरताको अनुभूति दिन्छ। Joy, beautiful by nature.
नारीको सौन्दर्यलाई अझै चम्काउने रहस्य न्यारी।
छरपष्ट बनिदिन्छन् नबुझी सम्बन्ध, हुँदा सकस रुँदा मन वियोगको गन्ध, हुँदा सकस रुँदा मन वियोगको गन्ध। मर्यादाहीन बन्दा पीडित बाउआमालाई दकस, मर्यादाहीन बन्दा पीडित बाउआमालाई दकस, हाम्रै समाजभित्र फुल्ने कथा हो यो सकस।
दाइ, हजुरलाई धेरै धेरै धन्यवाद। हजुर जस्तो निस्वार्थ भावना र सहयोगी मन भएको मान्छे आजभोलि दुनियाँमा खासै भेटिँदैन।
घरमा बुढा भएको बाआमा छन्, मुना हराएको भएर खैला भैला भइरहेछ। अहिले हामी जान्छौँ त, पछि आउँला।
हो नि बाबु, हामीलाई बिदा दिनु त है। ल त, मेरो टिप त्यतै परे भए मैले पुऱ्याइदिन्थेँ, आज मेरो बाँकी छ फेरि के गर्ने? है ठिक छ, है।
ठिक छ, हामी गइहाल्छौँ
जाउँ छोरी।
तिमी बदलियौ आरती, तिमी कति धेरै सुध्रियौ। मैले त पत्याउनै गाह्रो परिरहेछ मलाई।
चन्द्रे भन्छ मेरो गल्ती छैन आमा, मुना भन्छ गल्ती तपाईँकै छोराको छ। ए बाबा, गल्ती चाहिँ कसको, कसको गल्ती?
हुन त अब ससुराली घर एउटै त एउटै हो, नहुन त होइन।
त्यसो भए आज म बनाउँछु सबैको लागि खाना।
म दिदीलाई पकाउन लाउँछु नि यस्तो बेला। आज दिदी भिनाजुलाई म यो खुसियालीमा मै पकाएर खुवाउँछु।
अब ससुरालीमा खाना पकाछ खाएर जाओ भनेर मान गर्दाखेरि त्यत्तिकै हिँड्दिन नि त राम्रो भएन नि। ससुरालीको आफ्नो पनि त मान राख्नु पर्यो। ल ल खाएर आऊ।
ल आमा, ल अहिले राखेँ।
के भन्नुभयो सम्झिनज्यूले?
हुन्छ भन्नुभयो।
भयो त, चित्त नदुखाऊ अब।
के को चित्त दुखाउनु भने? अब चन्द्रिया बाटा ससुराली छ, ल हजुरलाई फेरि खाना खाने बेला चिया भनेको छ, के खाना दिँदा फेरि? अब बाटा ससुराली भएपछि नछिरिकन आउँदाखेरि पनि अप्ठ्यारो, उसलाई पनि त सकस छ नि, ज्वाइँ तिमुरतिर गयो भन्लान्। मलाई फोन गर्यो ससुरालीको आँखा छलेर होला, मैले खाएर आऊ उतै भन्दै। ससुरालीमा एक छाक भात खाएर आउने भयो, के बिग्रियो त? जे भए नि बुढाबुढी मिले त्यही राम्रो कुरा।
अब चन्द्र दाईको ससुरा बुवासँग जानुभएको के अरे, दाई भाउजूलाई पनि फुत्त निस्केर हिँड्नलाई अप्ठ्यारो भयो।
त्यही त भने मैले।
त्यही भयो होला नि त। अब हामीले त भात खाँदा भयो त आमा।
राधिका दिदी कता जानुभएको? एकैछिनमा आउँछु भन्दै जानुभएको थियो, अहिले आउनुभयो भने सँगै खाउँला नि त। बरु बुवालाई चाहिँ खाना दिनुपर्ने हो कि, औषधि नि खानु छ।
बुवा भर्खर चिया खान थाल्नु भइरहेछ।
त्यही पनि त अब त्यो भाँडोबाट कोट्याइसकेपछि खाना सेलाइहाल्छ। अब कतिचोटि तताउने हो र?
त्यो पनि हो।
अब राधिका पनि आओस् न त।
होइन, खाने बेला फुत्त कहाँ निस्के कि त राधिका? त्यसलाई पनि अलिअलि पिर पर्न थाले जस्तो छ। हिजो पनि झोक्राउँदै थिए, खाना पनि त्यसले मन लाएर खाएकी छैन।
बिचरा दिदी पछि मसँग कति धेरै रुनुभयो। मलाई त कस्तो माया लागेर टिठ पनि लाग्यो, के गर्नु अब।
बलवान समय हुँदो रहेछ, के गर्ने? समय अनुसार चल्न सकेन भने मान्छेले केही गर्न सक्दैन। ठोकिएपछि मात्रै मान्छेलाई चेत आउँछ। मेरी पनि एउटै मात्रै छोरी हो, माया लाग्छ।
माया त जतिवटी भए पनि लाग्छ होला नि बुवा आफ्नो सन्तानको, तर एउटी मात्रै हुँदा चाहिँ अलिक महत्त्व बढी हुन्छ होला है।
हाम्री कान्छी आजभोलि अलि व्यवहारिक हुँदैछ, परिपक्व कुरा गर्न थाले, मलाई खुसी लाग्छ।
बाले भन्नुभएको जस्तै समय, ठक्कर अनि तपाईँहरूको माया, साथ र हौसलाले सबै कुरा सिक्दैछु आमा।
अब अर्थ उपार्जनतिर पनि ध्यान देऊ तिमीहरूले। 2 पछि 3, 3 पछि 4 होला।
अब सोच्न त सोचे हो बा, हेरौँ।
कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। कर्म गर, फलको आशा नगर।
बाको कुरा सुनेर बहकिस भने कान्छा, तेरो पनि मेरै हालत हुन्छ। कर्म गर्नुपर्छ फलको आशा गरेर। कान्छी, अब खानाको तयारी गर नि त, पस्किँदै गर ल तिमी। कान्छा, त दिदीलाई बोला ल, फोन गर्नुपर्ने हो कि के हो गरियो।
त्यही त अञ्जली, अलि अस्ति नै चन्द्रे राति राति म कहाँ गएको थियो, अनि कहाँ गएर आयो चन्द्र भनेर भनी, अनि हर्क कहाँ कि कहाँ पो भनेर भन्थ्यो। अनि फेरि मलाई त टर्चमा हाल्ने ब्याट्री छ भनेर सोधेको थियो कि।
कस्तो सकस भयो होला त यस्तो बेलामा। कतै पसलतिर आइछ कि मुना भनेर खोज्न गए होलान्।
होला
बिचरा कोही सँगसाथीले भेट दिन्छन् कि भन्ने आशाले गए होलान् नि गाउँतिर।
होइन, सुन न अञ्जली, त्यो अस्ति न घर छोडेर मुना पनि हिँडिन् है, अनि यो किस्नेको सहनी पनि अब त्यही बेलामा हिँडेको गाई गुई कुरा चलिरहेको थियो नि त। मुना पनि नभागी कि भनेर बुझ्न गएको रहेछ चन्द्रे। अब कृष्णको सहनी पहिलो गएको भन्ने थाहा पाएर ढुक्क भएर फर्क्यो चन्द्रे। तर त्यो कुरा बुझ्न त मैले बुझेकी थिएँ क्या।
मुना सज्जन छन्, चन्द्रु सिधा छन्। जे भए पनि यिनीहरूको भेट भयो, खुसी लाग्यो। मैले त नि दिदी यिनीहरूको जोडी मिलोस् भनेर भगवान्सँग भक्कल गरेकी थिएँ। म भक्कल पनि चढाउँछु दिदी।
होइन, यो चन्द्रेले नि त्यस्तो दुई जिउकी श्रीमतीसँग किन न्यु खोजेर झगडा गर्न पर्यो होला के है? किन झगडा गरेर न्यु खोज्न पर्यो होला
दुईजनाको झगडा त भइहाल्छ नि दिदी, आगो पनि नठोसी बोल्दैन। मैले त चन्द्रु उहाँ कतार जान लाग्छन् भन्ने सुनेको थिएँ, त अहिले त त्यता पनि एकदम लडाइँ परिरहेछ। चन्द्रुले त बिचरा यतै दुःख सुख गरेर खाने हुन्छ, किन जानु खारी मुलुक?
त?
होइन अञ्जली दिदी, मैले तिम्रो के खाइदिएको छ? मेरो रोजीरोटी किन खोज्छौ?
तिमीले मेरो के खाइदेऊ भनेर कहिले भनेकी छु? नचाहिने कुरा नबुझेर बोल्दो रहेछ।
यो हर्के पनि कस्तो बिचमा आएर प्याच्च बोल्या के, कुरै नबुझिकन।
होइन के आन्टी, जिस्केको। अब यिनले कतारको काम रोकिएको छ भनेर पक्क बोलेन्, मैले ट्वाक्क सुन्ने, झन्डै फेला परिएन।
तिम्रो घरमा रकेट फाल्या छैन, रोजीरोटी रोकिया छैन, ठेकदारी काम गरेका छौ, खाछौ, भइ त हालेछ के रे।
यो लडाइँले त धेरैको रोजीरोटी नै खोसियो नि, आफूलाई त घाटै लाग्यो।
हेर हेर, त्यो अलिकति कमिसन रोकिया त हो नि। ल भारी धकल देऊ।
ए तिमीले मलाई
होइन क्या बा हर्क, मान्छेका अहिले हेर, अहिलेका यी बच्चाको कारणले गर्दा मान्छेका बाबुआमाका आँखामा निन्द्रा छैन। अब कति समस्यामा परेका छन्, बाबुआमालाई रातभरि निन्द्रा लाग्दैन छोराछोरीको बिजोग देखेर।
त्यो त अवस्थाले भयो नि। ल बोक,
अवस्थाले भयो भनेर भो र।
आफूले पाले जस्तो गर्छ नि मलाई त। ल बोक।
ल आफ्नै गाउँका दाजुभाइ त हो नि।
मेरो नि घचेर दिने, मेरो त आउँछ होला, आउनु त पख है बाबु। ए हर्क, अब के के भन्यो फेरि नरिसाउनु, जिस्क्या रहेछ तिमीले नि, हामी त साँच्ची जस्तो भन्ठान्यौँ।
हुन त कुरा काटेरै बस्नु भएको रहेछ नि। ल हिँड्नु।
होइन होइन, कुरा काट्या त थिएन है हर्क।
खै
थिएन थिएन।
गाउँघरमा दाजुभाइसँग यत्तिको बोल्न त केही पनि हुँदैन।
अच्छा के कुरा काट्नु हामी?
सुनिहालेँ,
होइन सुन्यो नि, हामीले नराम्रो कुरा भनेको थियो तिम्रो।
बिस्तारै हिँड्नु, लड्नु होला।
लड्दिनँ लड्दिनँ।
ल ज्वाइँ साहब, म खाइसकेँ।
दिदी तैँले खान त।
बाबु थोरै राख्नु, धेरै हुन्छ त्यत्रो।
ल मैले खसीको मासु मेरो दिदीलाई भनेर झन् यहाँ
सन्देश खान सक्दैन कि म त्यत्रो।
भाइलाई माया लगाएर बिचरा।
बिनाजलाई हालिदिए त।
भिनाजुलाई नै अलिक मनपर्छ झोलहरू बढी।
ज्वाइँज्यू ल्याऊ।
खाऊ दिदी खाऊ।
तिमीलाई पनि पस्क न।
ल म अहिले पस्किन्छु।
अब यी दुई गाँस खाना र मिठो निद्राको लागि मान्छेले जीवनमा दुःख गर्दो रहेछ। मान्छेलाई जीवनमा शान्ति चाहिँदो रहेछ। ठुलो सपना देखेर त्यो सपना पुरा भएन भने घरमा शान्ति हुँदैन, तनाव हुन्छ। जीवनमा साना साना कुराहरूले पनि मान्छेलाई सुख दिलाउँछ ज्वाइँ साहब।
ठुलो सपनाहरू नदेखेपछि फेरि लक्ष्य पुरा पनि त नहोला नि बुवा।
अब लक्ष्य पुरा भएन भनेर दुखी हुनु पनि त भएन नि ज्वाइँ साहब।
जीवन जिउने सबैभन्दा ठुलो आधार नै विश्वास त रहेछ नि बा।
त्यही त दिदी, त्यही विश्वास नगुमाउने आधारलाई टेकेर अगाडि बढ्नुपर्छ हामी।
सन्देश, तैँले मलाई तेरो गुरु भन्थेस्, तर गुरुबा त तँ पो रहेछस् त भाइ।
ए दिदी पनि
अब गुरुबाले पनि खाने कि?
मलाई त आज दिदी भिनाजु सँगै बसेर खाएको देखेर त्यत्तिकै खा जस्तो अगाएको छु म त। बरु दिदी तँलाई केही थप्ने?
मलाई सबै छ, पुग्छ मलाई त। भिनाजुलाई हालिदिए
भिनाजुलाई रस रस रस
होइन, थप्दै थप्दै यहाँ ज्वाइँलाई थप्दै।
पुग्यो पुग्यो, मलाई पनि पुग्छ।
रस अलिकति भिनाजु
होइन अलिकति।
पुग्यो पुग्यो, तिमी खा बुवा।
खानु।
अब खा त पनि, कस्तो मिठो बनाएर रहेछस् भाइ आज। खा खा त पनि अब।
अब तँलाई मात्र पुगेर भएन दिदी, मेरा झोलीका देउतालाई पनि पुग्न पर्यो, अलिकति थपिदिन्छु दिदीलाई, अलिकति थप।
सन्देश पुगिसक्यो भन मलाई, फेरि जिस्किन्छ क्या अब दिदीसँग। खान त मलाई भइसक्यो भन, कस्तो होला अगाइसक्यो। अनि मलाई तेरो झोलेको देउतालाई सबैलाई पुगिसक्यो। बा
हजुर,
आज म उता मूल घरतिर जान्न है, सिधै दिदीको घर जान्छु।
किन र छोरी?
मलाई अलिक अप्ठ्यारो लागिरहेछ कि।
अप्ठ्यारो किन मान्नु पर्यो? त्यहाँ एक फेर बा आमालाई भेटेर त जानु पर्ला नि त फेरि।
त्यही त हो,
होइन अब फेरि त्यहाँ गएर के भन्नु, अप्ठ्यारो लागिरहेछ कि मलाई त। त खाना खा सन्देश, सेलायो खाना।
खा खा।
तपाईँलाई थपिदिनु पर्थ्यो।
अप्ठ्यारो त किन मान्नु परेछ र छोरी? घर भनेको मन्दिर हो र त्यो घरका अभिभावक भनेका त्यो घरका देउता, अरू सदस्य त्यो घरका पुजारी, अनि पो घर पनि मन्दिर जस्तै सुन्दर बन्छ त छोरी।
ठिकै छ नि त। अब तिमीलाई अहिले जान अप्ठ्यारो लाग्यो भने दिल्लीतिरै जाऊ, म त्यहाँ घरमा बा आमासँग यसो भेटेर कुरा मिलाएर आउँछु।
हुन्छ नि त, त्यसै गरे हुन्छ। हुन त ज्वाइँसित सँगै गयो हुन्थ्यो मूल घरतिर भन्छु कि मैले त।
बा दिदीले अहिले एकछिन आराम गर्छ, यो बेला आरामको पनि जरुरी छ। साँझ गयो भइगयो त होइन दिदी?
हुन्छ गुरुबा हुन्छ, तँलाई काले खाना खा अब गुरु गुरु। अचम्म छ। हेर्नु न बा, यसलाई कति नसुहाएको कि त्यहाँ भान्साको छेउमा बसेर भात पस्केको। यसको पनि के व्यवस्था गरिदिनु पर्यो कि बा, एउटै खोजिदिनु पर्यो खाना पकाइदिने मान्छे।
भने त हो नि यसलाई, अब खोइ आफैले खोजेको छ कि।
बा पनि फेरि
ल मक्ख परेर हाँस्छ त, छ कि क्या हो तेरो?
ल
भन है छ भने फेरि
अब तँ पनि फेरि धेरै नसिकाइ दिदी,
ल ल सन्देश, अब धेरै ढिला नगर, सबैले भनेको कुरो सही हो।
ल ल खाना खा।
फेरि एउटा बिहे त गर्नुपर्छ। अब बिहे नगरेपछि उयो धुवामा बस्ने आँसु पुछ्ने यस्तै हो बाबु।
पर्छ पर्छ। बिहे गरे पनि अब खोजिदिने हो तँलाई पख्न।
ल सबै भएर नजिस्काउनु है मलाई फेरि।
लजाउँछ हेर न बरु।
ल ल ल, बुढो भइसक्यो।
बा।
कता कता पुगेर थाकेर आएका चन्द्रिया लोन स्वास्नी खाना खाएर ससुरालीमै आराम गरेर बसे कि क्या हो तिनीहरू?
आउँदै होला। ए मुकेश।
हजुर बुवा।
त्यो तलको लामो सुर्कोमा त्यो खुमलटारे मकै लगाउने हो कि?
हुन त हो बुवा, अब आधा शिव दाईको भागमा परेछ।
हुन त हो, होइन हो नै त्यही, सबभन्दा पुछारा त्यही छ, बाली पनि राम्रै हुन्छ, भरे के गर्नु, बनकाले खान दिँदैनन्। त्योभन्दा माथि फेरि चन्द्रिया छ। अब चन्द्रीसँग सल्लाह गर, तिनै दाजुभाइ चाहिँ एउटै खाले बिउ लगायो। अब त्यहाँ हेर्न जान पनि सजिलो, बाँदर साँदर कुर्न जान पनि।
त्यो बाटोमा त बरु तरकारी पो राम्रो हुन्थ्यो होला आमा, मकै भन्दा पनि।
अरू तरकारी भन्दा नि सिमी राम्रो हुन्छ कान्छी त्यहाँ।
त्यही त, पानी लगाउन पनि राम्रै ठाउँ थियो, सजिलो थियो, पोहोर पनि सिमी राम्रो भएको थियो, बेच्न पनि पाइन्थ्यो, चाँडो चाँडो फल्थ्यो।
बढी भए त बेच्दा नि भइगयो नि।
अब हाम्रो तागतले भ्याउने होइन, गर्ने तिमीहरूले हो, सल्लाह गर। होइन त्यो राधिका कता गइछ?
राधिका दिदी त अघि तल गोठतिर हो कि डिलतिर जान्छु भन्दै हुनुहुन्थ्यो। त्यो टिकटक बनाउँछु भनेर डाटा तानिराख्नु भएको थियो मोबाइलबाट, डिलतिर जानुभयो कि बा?
खै के खै के, यी मोबाइलका कुरा म केही जान्दिनँ, जतिखेर पनि मोबाइलमै झुन्डिया देख्छु। अब के भनौँ भनेदेखि गाह्रो मान्लान्, मन नपराउलान्।
आउनु न आउनु।
हेत्तेरिका मुना, यहाँ मूल घर छ अनि एक फेर मूल घर पनि नछिरिकन जाँदा त अप्ठ्यारो हुन्छ कि।
बुझ्नु न, मलाई गाह्रो नि भइरहेछ कि। म एकछिन तल गएर रेस्ट गर्दै गर्छु, तपाईँ एकछिन पसेर आउनु नि त, अनि बरु बेलुका सँगै आउँला कि। बुझ्नु न प्लिज, घर पनि कस्तो भएको होला, म बरु घर सर चटक्क पारेर राख्छु, अनि बेलुका फेरि आउँला नि। मलाई नि अलिक अप्ठ्यारो लाग्यो कि, तपाईँ मिलाउनु न त्यति है।
घर त के हुनु नि अब, घरकी लक्ष्मी रिसाएर हिँडेपछि लक्ष्मी रिसाएर हिँडेको घर कस्तो हुन्छ, लथालिङ्गै छन्।
थाहा थियो मलाई, त्यही भएर म सफा गर्दै गर्छु, तपाईँ एकछिन पसेर आउनु, अनि भरे आउँला फेरि सँगै है। जान्छु ल।
ल
ल मिलाउनु न त्यहाँ, भन्नु मुनालाई अलिक गाह्रो भएको छ भन्नु क्या आमालाई। ल ल जानु, म गएँ है त।
ल ल
सुन्नु त, के भनेर मिलाउनुहुन्छ?
ल, जब टाउको दुखेको छ भनेको छ भन्नुहुन्छ।
ल ल मिलाउनु है।
ल
चिन्ताले चितासम्म पुर्याउँछ थाहा छ, र पनि यो मन सम्हाल्न कठिन छ।
कठिन त हुँदो रहेछ बुवा, तर के गर्नु, नसम्हाली पनि त नहुँदो रहेछ।
छैन बाबै छैन, भाग्यमानी।
भाग्यमानी भयो।
अनि मुना खोइ त चन्द्री?
अहिले अलि टाउको दुख्यो भनेको थिएँ, त्यही भएर डिलतिर पठाइदिएँ। बेलुका बरु खाना खाना यतै मूल घरतिर आइज भनेको छु। अब बाँकी किन घर छोडी कसरी छोडी भन्ने कुरो बिस्तारै भनौँ। बालाई कस्तो छ अहिले?
मेरो त कस्तो हुनु, पहिलेभन्दा अलि ठिक छ, औषधि खाइराखेको छु। अनि मुकेश, मुना र मेरो कारणले घरमा तनाव भएको कुरा तँलाई राम्ररी थाहा छँदैछ क्यारे?
दाइ, मुना भाउजू डिलतिरै त जानुभयो नि?
अँ, डिलतिरै गएको हो।
दिदीलाई टाउको दुखिरहेको रहेछ, काम सकेर भेट्न जानु पर्ला। गोठमा गाई कराएको करै छ, म यसो घाँस हालिदिएर आउँछु है आमा।
ल ल हालिदेऊ। तनाव अनेक झमेला नझेलिकन त जिन्दगी जिन्दगी नै नहुने रहेछ।
बहिनी कहाँ गयो त? ए त्यसैले फोन गरेँ त। राधिका, म यहीँ मूल घरमै छु त। किन? ए ल ल ल बा, आमा एकैछिन है।
फेरि किन बोलाकी हो राधिकाले?
यहीँ आएर कुरा गरे पनि त हुन्थ्यो दाजुसँग।
खै के हो, केही नभनी जुरुक्क उठेर गयो। राधिकाले आफ्नो कुरा त हामीसँग सबै खोलेकी हो त अस्ति। फेरि के कुरा परेछ त्यस्तो दाजुबहिनीको होला नि आन्तरिक कुरा, त्यही भएर गए।
राधिका दिदीलाई पनि अब चाहिँ हाम्रो माया साँच्चीकै चाहिएको हो कि जस्तो लाग्दैछ आमा मलाई त।
तँलाई जसरी भए पनि यो घरको माया चाहिएको थियो, त्यो मात्रै थियो तेरो उद्देश्य, त्यो पनि भन्दिनँ म। हामीले भुलेको तँप्रतिको दायित्व त्यो पनि स्मरण गराइदिस् बहिनी तैँले। त्यसको लागि धेरै धेरै धन्यवाद। दोष न बाको थियो न आमाको, उहाँहरूले उचालेर हामी तँबाट टाढा भएका होइनौँ बहिनी।
भुल गरेरै भए पनि एउटा राम्रो काम गर्ने सौभाग्य पाएँ मैले। यसको मतलब यो होइन कि फेरि मैले गलत काम गरेर अर्को एउटा राम्रो काम हुन्छ। अब आइन्दा मैले गलत पाइला चाल्न लागेँ भने मलाई रोक्ने अधिकार तपाईँहरू चारैजना दाजुभाइलाई छ। म यति भन्छु कि मैले गल्ती गरेकै हो दाइ। अब मुना भाउजूको अगाडि पो कसरी पर्ने होला, मलाई त लाज भएको छ।
तँ पिर नगर बहिनी, त्यसो वातावरण म मिलाउँला, तैँले चिन्तै गर्नु पर्दैन।
मैले शिव दाईसँग पनि माफी माग्नुपर्छ। उहाँसँग पनि मैले एउटा झुटको बिउ रोपेकी छु। त्यो बिउ नउम्रिँदै मैले सबैजनालाई क्लियर गर्नुपर्छ। यसमा पनि तपाईँले मलाई साथ दिनुपर्छ दाइ।
तँ हाम्री बहिनी होस्, सही र सत्य बाटोमा हिँड्ने हरेक पाइलामा तैँले हाम्रो साथ पाउँछेस्। तँ हिँड्ने मात्रै प्रयास गर्न।
मलाई गलत कदम उठाउनबाट तपाईँले मात्र रोक्न सक्नुहुन्छ दाइ। बदलाको भावना नराखी बहिनी स्वीकार्नुहुन्छ भन्ने विश्वास थियो, स्वीकार्नुभयो। तर दाइ, मैले अपराध त गरेकै हो नि।
अपराध बोध गर्नु पनि ठुलो कुरो हो बहिनी। यहाँ त गलत बाटोमा हिँडेर म सही बाटोमा हिँड्छु भन्नेहरू धेरै छन्, रट्टान लगाइरहन्छन्। यसरी सत्य कुरा स्वीकार्न नसक्दा नि घर परिवार मात्रै होइन, गाउँ समाज र सिङ्गो मुलुक नै दलदलको भुमरीमा फँसिरहेको छ। यो दलदलको भुमरीबाट निस्किन नि अझै धेरै समय लाग्छ बहिनी।
लागिहाल्छ नि अलिअलि अड त। अब पहिला सम्झिनले सम्झाउँदाखेरि मुनाले पनि रिसको झोकमा होला अलिक ठाडो जवाफ दिए थिए क्यारे। म त्यहीँ थिएँ। मैले हेरिरहेको थिएँ। अब ज्वाइँ चाहिँ मूल घरतिर जानुभयो, छोरी चाहिँ दिलतिर गई। ठिकै छ, अब मिलिया छन्, त्यही नै राम्रो हो। ठिक छ। अनि तिमी पनि यसो यता आयो भने चितवनमा गर्मी नै छ क्यारे। ल ल, आफ्नो ख्याल राखे। हुन्छ हुन्छ, ल चिन्ता नगर, ल राखेँ है त। ए सन्देश, सन्देश कता गयो यो?
उहाँ त जानुभयो, घर पुग्नुभयो कि पुग्नु भएन? चन्द्रे बाबुले मुनालाई पनि घर लिएर जानुभयो कि जानु भएन? एकपटक आरतीलाई फोन गर्नु पर्यो।
तुलसा दिदी, दिदी नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु। अनि के छ त मेरो देउरानी नानीको हालखबर?
मेरो पनि ठिकै छ दिदी। अरू सुनाउनु न दिदी।
ठिकै छ। उहाँ घर जान्छु भनेर अघि नै निस्किसक्नुभयो। अनि सुन न आरती, चन्द्रबाबु र मुना घर आइपुग्नु भयो त?
आउन त आइसक्नु भयो दिदी, तर मेरो त मुना दिदीसँग भेट्नै भएको छैन। बिहानै आउनु भएको अरे। माथि माइतीतिरै खानासाना खाएर तल डिलतिर झर्नु भएको छ अरे। अघि चन्द्र दाई पनि आउनु भएको थियो। अब अहिले त खै घरतिर देख्दिनँ, तलतिर जानुभयो कि, म फेरि यता गोठतिर छु।
आज शनिबार, लुगाहरू धोएर सुकाएको थिएँ, त्यही लुगाहरू पटाउँदैछु। अनि मुना र चन्द्रबाबु घर आइपुग्नु भयो कि पुग्नु भएन होला भनेर तिमीलाई फोन गरेको। बाला कस्तो छ नि?
अहिले त ठिकै छ दिदी, तर खै के भएको कोही कोही बेलामा फ्याट्ट फ्याट्ट ढलिराख्नुहुन्छ। कस्तो गाह्रो भएको छ बालाई अहिले त।
अनि मुना किन मूल घरतिर नआएकी रे त?
खै दिदी, अघि दाईलाई सोद्धा त अलिअलि टाउको दुख्या छ अरे, सुच्चै बेलुकातिर आउँछ भन्दै हुनुहुन्थ्यो। अहिले बेलुकातिर आउनुहुन्छ होला नि।
बिचरा तनाव पनि त भएको होला नि। धन्न कुरा मिलेछ, राम्रो भयो। तिमी यसो मिलेको बेलामा भेट्न जानु के, उमेर मिल्ने दिदीबहिनीसँग कुरा साटासाट गर्न सजिलो पनि हुन्छ, कुरा पनि मिल्छ। बिचरा मुनाको माइतीमा पनि त कोही छैनन्, त्यही बा र भाइ मात्रै त हुन्, आमा छैनन्। यसो मिलाएर जाउँ न।
त्यो त हो दिदी। अनि तपाईँ त कति भयो कि दिदी घर नआउनु भएको पनि। यसो छुट्टी भएको बेलामा त आउँदा हुन्छ क्यारे। भेट हुनै गाह्रो भइसक्यो अब त, न्यास्रो लागिसक्यो मलाई त तपाईँको।
ल ल आरती, स्कुलको जागिर यस्तै त हो नि, बिदा पाउनै गाह्रो छ। मिलाएर आउँछु नि ल। शनिबार एक दिन मात्रै त बिदा हुन्छ, त्यो पनि यताउति गर्दैमा गइहाल्छ। अनि आमा मुकेश बाबु कता हुनुहुन्छ नि?
घरतिरै हुनुहुन्छ दिदी, खै यति वरिपरि हुनुहुन्छ कि?
ल ल, मैले धेरै सोधेको छ भनिदेऊ ल।
भइहाल्छ नि दिदी।
ल राखेँ ल।
हस्। ज्यान टाढा भए पनि मन जति सबै घरतिरै छोडेर जानुपर्छ दिदीले। के चिन्ता लिनुहुन्छ?
मुना, म एकछिन त्यहाँ मूलघरतिर गएर आउँछु है।
ल, अनि हजुर अघि भर्खर त्यहीँबाट आएको होइन र? फेरि किन जानु पर्यो? ल ल, अब गए पनि छिटो गरेर आउनु। यसो एकछिन सँगै त्यहाँ बारीतिर जाउँला भनेको, त्यहाँ खनखान पारेर बर्खे तरकारी लाउनु हुन्थ्यो के।
ल ल,
सुन्नु त,
भन न।
त्यहाँ यसो बिउ बिजन छ कि आमासँग कान्छीसँग भनेर लिएर आउनु न है।
नानी, म त्यही मूलघरतिरै आउँदैछु। ल ल, म यहाँ घरबाट निस्किसकेँ। ल आएँ आएँ। मान्छे कति स्वार्थी छ है, आफ्नो मात्र भलोको लागि जे गर्न पनि पछि पर्दैन। खै के खालको प्राणी बनाइदियो होला भगवान्ले। हुन त हामीलाई बहिनीको न माया भयो न महत्त्व भयो, भेटु नसाथ शत्रुको जस्तो व्यवहार भयो, अहिले फेरि अन्तमा माया भयो। बहिनीले दाइ आउनु भनी म पनि फुर्र दौडेर आएँ। कहिले माया कहिले शत्रुको जस्तो व्यवहार। यो संसार पनि कस्तो विचित्र छ है। बहिनीले बोलाइ जानै पर्यो।
उसले जेसुकै सोचोस्, अब यिनैले जस्तो मैले पनि सोचेर त कहाँ हुन्छ र। जसले जे गरे नि जे सोचे नि सहनु त म आफैले पर्छ, म अभिभावक भएको हैसियतले। भो मोडी बुद्धि छ यिनीहरूको, जेसुकै गरून्, म आफै जान्छु। ऊ आइन भनेर म चुप लाएर बसेर त कहाँ हुन्छ।
केरा यसरी पाक्न लाग्छ जताततै है। यो केराको पनि त खाइसकिन्न, खाने होइनन्। यसो लगेर बजारमा पुर्याए 2-4 रुपियाँ आउँथ्यो। गोडमेला पाकेर यहाँ यस्तो भइराखेको छ, मान्छेले कहाँ पार खाउँ। हेर ल ल सबै पो पाकेको रहेछ त यहाँ त गोडमेला, हेर्ने होइन कसैले। ल यसरी खेर गएको छ है, टिपेर साध्य लाग्दैन।
केही न केही सरप्राइज लिएर मात्रै त्यहाँ आउँछु कि म। बरु तपाईँ चाहिँ छिटो आउनु न। बाटोमै हुनुहुन्छ? ए ल ल ल। मुकेश, कान्छा बाहिर आइज त।
हजुर दिदी। किन दिदी?
घरमा त कोही पनि देख्दिनँ। बा, आमा, आरती कता गए?
आमा त तल डिलको घरतिर जानुभयो जस्तो लागेको थियो। ए बा त आइपुग्नु भयो त।
मुकेश, आरती चाहिँ खोइ त?
हजुर। आरती तल गोठतिर छ कि?
जा त बोलाएर लिएर आइज।
हस्।
के भयो छोरी, सबैलाई खोज्दैछस् त, के भयो?
बा सुन्नु न, म छुच्ची छु, हजुरसँग मुखमुखी लाग्छु, तर पनि हजुरकी छोरी त हो नि है, त्यो पनि एक्लै छोरी। मलाई अज्ञानी सम्झेर माफ गरिदिनुहोस् है बा। म हजुरले खोट लाउन नसक्ने छोरी बनेर देखाउँछु, मतलब कसैले छी भन्न नसक्ने छोरी बनेर देखाउँछु। सरी बुवा, अहिले म पोखरा नगई नहुने भयो, त्यसैले जान लागेँ कि। राजु दाइले फोन गर्नुभएको थियो, उता इमर्जेन्सी काम पर्यो अरे, त्यही भएर म जान लागेँ कि। त्यही भएर सबैलाई भनेर जान्छु भनेर यहाँ बोलाएँ।
दिदी, म यो के सुन्दैछु? किन हो र तपाईँ यस्तो? आउने बेला पनि त्यस्तै, जाने बेला पनि त्यस्तै। म त जान दिन्न है तपाईँलाई।
त्यही भने दिदी, अचम्मै कुरा गर्नुभयो त।
तिमीहरू यो घरका कान्छा कान्छी, मलाई रोक्ने हक छ, तर म उता काम सकेपछि आइहाल्छु नि, तिमीहरू किन चिन्ता गर्छौ? बरु चन्द्रे दाइ खोइ र?
ए भन्ने बित्तिकै टुप्लुक्क, तेरा अरू कुनै दाइ छन् भन्ने बित्तिकै टुप्लुक्क आइपुग्ने। म आएँ, ल भन किन बोलाएको?
यो त पोखरा जान ठिक्क परेर बसेकी छ त, राजुले तुरन्त बोलाएको छ अरे।
होइन होला, अघि उहाँ के सरप्राइज कि के दिने भन्दै थियो, यस्तो नि सरप्राइज हुन्छ त नि। अन्त अब कामै पऱ्यो भए त जानै पऱ्यो फेरि।
छोरी,
हजुर बा।
मसँग धेरै पैसा त छैन, यो बाटोमा खाजा खर्चलाई दिइराख है।
ए मलाई पैसा पर्दैन के बा, मसँग छँदैछ नि पैसा त तपाईँलाई जरुरत पर्छ, राख्नु, औषधि खानलाई चाहिन्छ हजुरलाई बेला बेलामा, मलाई छैन।
औषधि त यिनीहरूले व्यवस्था गरिहाल्छन् नि, त्यो त तँलाई पो दिएको त मैले, बाटोमा खाजा खानु हुन्छ ले। भए त बाटो खर्च सबै दिनु हुन्थ्यो।
अब तेरो दाइको पनि धेरै कमाइ छैन राधिका, कमाइ भएछ भने अलि धेरै दिउँला है। यो पैसा नसम्झी, दाईको माया सम्झी। राख।
पर्दैन दिदी।
दाई पनि भन्छस् फेरि माया दिँदा पनि स्वीकार्न सक्दिनस् है। दाईको माया हो, पैसा होइन नि। आमालाई सोध्या छ भनिदिनु, दाईलाई सोध्या छ भनिदिनु।
ल हुन्छ बा, अब म जानुपर्छ, फेरि ढिला हुन्छ। आमा पनि आइपुग्नु भएन। मलाई थाहा छ आमा मसँग रिसाउनुहुन्छ। आमालाई अब फोन गरेर फोनबाटै भन्छु, माफ माग्छु म आमासँग। मुकेश, मेरो झोला छ भित्र लिएर आइदिनु है।
हजुर। ए हस्।
अब बाटोमा राम्रोसँग जानु, जाने बित्तिकै फोन गर्नु पुगेँ भनेर।
हस्,
फेरि चाँडै आउने है दिदी।
आइहाल्छु म। कस्तो कुरा गरेको, काम सकिने बित्तिकै आउँछु।
अब त बानी पऱ्यो जस्तो फेरि घरै सुन्ने हुने हो कि।
दिदी लिनु।
आरती, लौ तिमीलाई यो खर्च।
होइन दिदी, कहाँ मलाई दिदीको पैसा कहाँ लिन्छु त म, पापै लाग्छ।
पर्दैन दिदी, छोडिदिनु।
तिमीहरू घरका साना मान्छे, कमाइ पनि छैन, के हुन्छ त मैले दिँदा? दिदीको माया सम्झेर लियो न।
होइन दिदी, चाहिँदैन कि।
आरती, नचाहिने कुरा नगर है, म रिसाउँछु नि फेरि। राख, दिदीको माया हो कि। राख है।
ल म तँलाई त्यहाँ मोटर बाटोसम्म पुर्याएर आउँछु नि त। खोइ झोला ले।
होइन, म पुऱ्याइदिन्छु दाइ, उता पुऱ्याएर आइहाल्छु।
होइन होइन, म पुऱ्याइदिइहाल्छु। खोइ झोला ले, झोला ले।
कस्तो दाई पनि जाने, मुकेश पनि जाने, तिनजनाको साइड पर्दैन। आउनु दिदी, म पुऱ्याइदिन्छु।
आऊ दिदी।
ल म दिदीलाई माथिसम्म पुऱ्याइदिएर आउँछु।
ल दिदी राम्रोसँग जानु है त।
गएँ, राम्रोसँग बस्नु है त।
ल ल ल, राम्रोसँग जा है। पुग्ने बित्तिकै फोन गरिस्।
हस्।
अञ्जली, तिमीसँग एउटा कुरा गर्नुपर्ने थियो।
के कुरा हो भन्नु न?
अब खासमा तुलसा उतै चापागाउँतिर रमाएर बस्न थालिहाले। अब आफू यहाँ घरमा छुटेर बसेको मान्छे, अब हुन त भान्सा अहिलेसम्म बाआमासँग गरिरहेको छु, तर पनि अलि अप्ठ्यारो चाहिँ हुँदो रहेछ। आफूलाई पकाएर खान आउँदैन। अब तुलसा यता आउने मनै गर्दिनन्। अब आफू फेरि उता जान सक्दिनँ। अब यहाँको सम्पत्तिको हेरचाह कसले गर्ने? फेरि तुलसाले कमाएको उसैलाई पुग्दैन, एक पैसा बच्ने होइन। यो जिन्दगी नै के हो के हो।
मैले देख्दाखेरि त ठिकै देख्छु, हुन त आफ्नो आफ्नै पीडा आफू आफूलाई नै थाहा हुन्छ। अब म पनि त एक्लै छु, अब घर बिग्रिहाल्यो, अर्को गर्न पनि सकिएन, के गर्नु?
अब मन मिल्ने पाए त गर्दा भइगयो त, उमेर केही गएको छैन क्यारे।
अब अर्को बिहे गर्नलाई त भेटिनु पनि त पर्यो, कन्ने केटाले लैजाँदैन, घर बिग्रेका सबै उस्तै त हुन् नि। अनि किन र हजुरले यस्तो कुरा सोधेको मलाई?
अब अञ्जली, मेरो त तुलसासँग घर होला जस्तो छैन।
छे, किन हो र त्यस्तो भनेको? माया गर्छिन् है तुलसाले त हजुरलाई।
अब माया गर्छिन् गर्दिनन् त त्यो मलाई थाहा छ नि, तिमीलाई के थाहा?
त्यस्तो भइसक्यो र सम्बन्ध।
अब भयो त के गर्नु। अञ्जली, म त अब तुलसालाई डिभोर्स पो दिन तयारी गर्दैछु त।
नचाहिने कुरा नगर्नु है शिव। त्यति राम्री श्रीमती हुँदा हुँदै किन जोगी भएर हिँड्ने मन छ र हजुरलाई?
अब जोगी नै त किन भन्नु पर्यो र? अब विदेश सिदेश जाने सोच पनि मनबाट निकालिसकेको छु।
बरु यतै गाउँमा यसो खेती किसानी गर्ने, अनि म यही खेती किसानीमा चाहिँ मलाई सहयोग गर्ने तिमी जस्तै मान्छे पाएदेखि त बिहे गरेर यतै पो बस्ने विचार गरेको छु त। के मसँग बिहे गर्छौ र तिमी?
डिभोर्सै नगरेर त गर्दिनँ। साँच्चैमा तपाईँहरूको बिछोड भएकै हो र?
अब तिमी भन्छौ भने म तुलसालाई डिभोर्स दिन तयार छु।
पहिला डिभोर्स गर्नुहोस् अनि मात्रै यिनी कुरा गरौँला।
कागजमा सही गरेर मात्रै बाँकी हो, म जाउँ त सही गरेर ल्याऊँ?
यत्तिको मान्छेले साथ दिएपछि नाइ भन्नुला त मैले?
त्यसो हो भने म अहिले गएर सही गरेर ल्याउँछु है। ल तुलसा, मैले तिम्रो इच्छा बमोजिम डिभोर्स पेपर बनाएर लिएर आएको छु। यो पेपरमा साइन गर। अब एक आपसमा मन नमिल्नेकन यसरी बस्नु पनि उचित हुँदैन। साइन गर ल। उठ न। होइन के नाटक गरेर कि? उठ न भनेको, उठ न भनेको।
हे भगवान्, न यस्तो सोच्नु न के। छ्या छ्या, मैले के सपना देखेको यस्तो दिउँसै सुतेर। हजुर कता हुनुहुन्छ?
भर्खर त घरमा आइपुगेको छु, घरमै छु नि, कहाँ हुन्छु र म? के भयो तुलसा, किन आत्तिको तिमी यसरी?
एक्लै हुनुहुन्छ कि कोही छ अरू वरिपरि?
कोही छैन, एक्लै छु म।
सुन्नु न, बाहिरबाट थाकेर आएकी थिएँ र यसो आराम गर्नलाई पल्टेको थिएँ। छ्या, कस्तो नराम्रो सपना देखेँ। अनि आत्तिएर तपाईँलाई फोन गरिहालेको।
अनि दिउँसै सुतेपछि नराम्रो सपना नदेखिएर के राम्रो सपना देखिन्छ त? यता सबै ठिकै छ, चिन्ता गर्नु पर्दैन, नाच्छु।
भनेपछि सबै ठिक छ नि त्यता?
अँ सबै ठिक छ के बाबा, सबै ठिक छ।
ल ल ल, राखेँ है त। अब उठेर यसो चिया पकाएर खान्छु।
ल ल ल ल, आफ्नो ख्याल गर्नु। ल भाइ। अनि कहाँ गएछन् सबैजना? घरमा कोही पनि छैनन् त। आमा कहाँ जानुभएछ कुन्नि? आमा, आमा,
जे होस्, आज चाहिँ घरै रहेछ मुना। आगो सागो बालेकी छ, केही पकाउने सुर गरे जस्तो छ। कहिलेकाहीँ भेटिन्, त्यसै बाचा लाएर हिँडे हुन्छ। चन्द्रे, मुना, के गर्दैछौ तिमीहरू? के छ हालखबर?
हजुर।
त्यति के गर्दै भने?
आमा।
भाग्यमानी भयो, भाग्यमानी भयो, सौभाग्यवती भयो। अनि चन्द्रे खोइ त?
अघि यहाँ आएर फेरि उतै मूल घरतिरै जान्छु भन्नुभएको थियो त, उता जानु भएको छैन?
अब त्यो मूल बाटोबाट गयो होला। म चाहिँ यहाँ तिमी कहाँ आउँछु भनेर निस्केँ, आउँदाखेरि यसो बारीतिर हेर्दै हेर्दै यताबाट निस्केँ, बाटो छल्यो त्यसै भए।
आमा, म त कस्तो टाउको दुखेर एकछिन सुतिरहेको थिएँ, भर्खर उठेर चिया पकाउँदैछु।
कस्तो छ त अहिले?
अलिक कम भएको छ। चिया पाक्यो, म लिएर आउँछु है।
होइन ए मुना, तिमीहरू घर नबसे यत्तिका दिन भयो, चिया पाक्न लाए त भन्यौ, चिनी चियापत्ती त थियो घर?
आमा, अलिकति थियो, अहिलेलाई पुग्छ।
मुना।
आमा, गल्ती त मबाट पनि भएको होइन नि। जे जस्तो भए पनि म पनि एउटा नारी हुँ। आफ्नो आँखाले त्यो सब देख्दा देख्दै कसरी।
म सबै कुरा बुझ्छु मुना, तिमी जस्तै म पनि त नारी हुँ। म कसैकी छोरी थिएँ, बुहारी भएँ, श्रीमती भएँ, अझ तीन तीनवटा सन्तानको आमा पनि भएँ। यी विविध रूपका निभाउनु पर्ने भूमिका र सम्बन्धहरू पनि फरक हुन्छन् मुना। हामीले हरेक भूमिकालाई, हरेक जिम्मेवारीलाई बखुबी निभाउन सकेनौँ भने चुकिन्छ। त्यसैले त हामी नारी हौँ। अर्को कुरा, जीवन नागबेली जस्तै हुन्छ। जीवनमा अगाडि बढ्ने क्रममा कैयौँ बाधा, अडचन, उकालो ओह्रालो, अप्ठ्यारो सप्ठ्यारो, घुम्ती र मोडहरू आउँछन्। फेरि पनि ती अप्ठ्याराहरूलाई छिचल्दै अगाडि बढ्ने क्रममा अन्धाधुन्द अगाडि बढ्नु हुँदैन। भोलि त्यसको परिणाम के हुन्छ भन्ने एउटा बलियो आकलन गरेर अगाडि बढ्नु नै बुद्धिमानी हुन्छ। आवेशमा आउनु हुँदैन, हतारमा निर्णय पनि गर्नुहुन्न मुना। मैले यसो भनिरहँदा तिमी आफ्नो कर्तव्यबाट चुक्यौ भन्ने चाहिँ होइन है मुना, भोलिका लागि सावधान गराएको मात्रै हो।
हो रहेछ आमा, के गर्नु, अल्लारै नै छु। हुन त हजुरको बुहारी हुँ, तर छोरी सम्झेर माफ गरिदिनुहोस्।
सधैँ माया र सधैँ मेरो साथ छ तिमीलाई, तर खुलेर बोल्नुपर्छ। स्याबास, चिन्ता नगर। तिम्रो गल्ती माफ दिनै नमिल्ने खालको थिएन मुना, तर हतारमा निर्णय गरेर फुर्सदमा पछुताउनुभन्दा कुनै पनि काम कुरो गर्दाखेरि, निर्णय लिँदाखेरि सोच विचार गरेर त्यसको परिणामलाई हेरेर मात्रै गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने कुरो हो मेरो। त्यसका लागि मात्रै मैले तिमीलाई सावधान गराएको।
खोइ आमा, हामीले राधिका नानीलाई पनि माया नै गरेको थियौँ। उहाँले के सोच्नु?
उसले पनि परिवारको माया पाउनलाई यो सब गरेकी रहेछ मुना। माया पाउने तरिका अरू पनि हुन सक्थ्यो। तरिका गलत भयो, तर उद्देश्य गलत थिएन। गलत थियो त उसलाई जन्म दिने उसको बाउआमाको, उसलाई दिएको संस्कार र हुर्काइको। ऊ बिग्रिनुमा थोरै जिम्मेवारी मैले पनि लिनुपर्छ, अनि उसका दाजुहरूले पनि। यसमा न दोष तिम्रो थियो, न चन्द्रीको थियो, न राधिकाको नै। राधिकाले चाहिँ आफैले गल्ती महसुस गरेर आत्मआलोचना गरिसके, भनिसके होइन। अब ती कुरा सम्झेर भएको सम्बन्धलाई बिगार्नुभन्दा रिस, राग, बदलाको भावना के पनि नराखी सबै परिवारलाई एकै ठाउँमा जोड्ने गरी प्रगाढ सम्बन्धलाई विकास गर्नुपर्छ। तिम्रो अवस्था यस्तो छ, यस्तो अवस्थामा जे नहुनु पर्थ्यो त्यो भयो। बिर्सिदेऊ यसलाई। यसले पनि एउटा राम्रो पाठ सिकाएको छ। यति बेला तिमीले जसरी हुन्छ खुसी रहनुपर्छ, तनाव लिने होइन, बिल्कुलै। हँसिलो अनुहार लिएर, सफा मन लिएर बाँच्नुपर्छ। तब न तिम्रो गर्भमा रहेको बच्चा स्वस्थ हुन्छ, निरोगी जन्मिन्छ। अब तिम्रो गर्भमा हुर्किँदै गरेको बच्चा स्वस्थ जन्मिएपछि मेरो सुनसान भएको यो आँगनमा, घरमा छुनुमुनु गर्ने बच्चा चाहिन्छ मलाई। मैले भनिदिएको छु नि, त्यति इच्छा त मेरो पनि त पुरा हुनु पर्यो नि। खुसी हो अब, स्याबास। यो परिस्थितिले तिमीलाई पक्कै सकस बनायो। सकस तिमीलाई मात्र होइन मुना, सिङ्गो परिवार, मलाई पनि हदैसम्मको सकस भयो। अब तिमी यहाँ बस्ने होइन, सँगै बस्ने, मूल घरमा मसँग, मेरो आँखा अगाडि, अनि म ढुक्क हुन्छु, बुझ्यौ नि?
आमा, उहाँले माने त मैले कहिले हुन्न भनेको छु र। मलाई पनि त अहिले यस्तो बेलामा हजुरसँगै बस्न पाएँ भने अलिकति भए पनि सुरक्षित महसुस हुन्छ। अब माइती त नजिकै छ नि, तर भाइ र बुवा मात्रै हुनुहुन्छ, आमा टाढा हुनुहुन्छ। अब यस्तो बेलामा त आमाहरूले अलि धेरै बुझ्नुहुन्छ नि त।
मूल घरमा आयो भने तिमी अलिकति मात्रै होइन मुना, 100मा 100% ढुक्क हुन्छौ। तिमीले मनकै कुरा गर्यौ। ल अहिले म जान्छु, चन्द्री आएपछि आमाले यसो भन्नुभएको छ भनेर यहाँ ताल्चा साल्चा मारेर यहाँको व्यवस्था गरेर तिमीहरू आउनु, ढिला नगर्नु। म हिँडेँ है त।
ए आमा त यता पो आउनु भएको।
हो त नि, म तेरी आमा मात्रै होइन, एउटा जिम्मेवार सासू पनि त हुँ। तैँले मुना टाउको दुखेर ऊ ढिला घर गई भनिस्, मन मानेन, पोल्यो त्यसै पतपति। अनि मुनालाई भेट्छु भनेर म आएको। अनि तँ चाहिँ कहाँ गएर त नि यतिखेर?
त्यहाँ राधिकाले
किन नि
उता पोखरामा राज दाइले फेरि अपरझट काम पऱ्यो, छिट्टो आइज भन्नुभयो अरे, अनि गई।
गइसकी? मलाई एक वचन जान्छु पनि नभनी गई। आखिर सानी आमा न परे। राधिका, आयु चाहिँ लामै रहेछ नानी तेरो।
हिँडिछस् त जान्छु पनि नभनी हिँड्दाखेरि मलाई चित्त दुखिया थियो, त्यही कुरा गर्दै थियौँ अहिले हामी यहाँ। ल ठिकै छ, फोन गरिस् खुसी लाग्यो। काम परेपछि नगई पनि भएन। ल ल राम्रोसँग जानु, पुगेपछि पुगेँ भनेर फोन गर्नु है, अनि ढुक्क हुन्छु म। ल ल ल अहिले म लागेँ, तिमीहरू साँझ आउनु नि, मैले अघि मुनालाई भनिसकेको छ, अब लामा कुरा गर्ने होइन, दुवैजना आउने।
ल ल,
ल गएँ म।
चिया खुवाएको आमालाई
खाने हो तपाईँ?
मलाई पनि ल्याउनु त्यसो भए। छान पनि छाउनु पर्ने, यो बर्खा धान्छ कि धान्दैन।
तपाईँ गएपछि आमा आउनु भएको थियो, मलाई नि कुरा गरेर अलिकति हल्का त भयो। आफूलाई चिया खान मन लागेर चिया पकाएको थिएँ, चिनी चियापत्ती सबै सकिन रहेछ नि त, त्यो अलिकति चिया बाँडेर खाएँ आमाले र मैले। थोरै चाहिँ तपाईँलाई तताइदिन्छु त्यही।
चिनी नभए म पसल गएर लिएर आउँछु नि त।
अनि कतिचोटि ओहोरदोहोर गर्नुहुन्छ कि, अब बेलुका उतै जानै पर्छ। अनि आमाले खाना खान उतै आऊ भने होइन, सुन्नुभएको थियो नि तपाईँले।
ल ल जाउँला नि त।
अनि यो घर चाहिँ कति फोहोर पारेर राखेको कि, यहाँभित्र पसिसक्नु थियो। मलाई त भित्र आउन पनि मन लाग्थेन। जुठो भाँडा त्यत्तिकै छोडेको छ, लुगा त्यत्तिकै गरेको छ, अलि सफा भएर बस्न सकिन्न? बल्ल बल्ल सक्यो सफा गरेर।
अब विद्वानहरूले नारीलाई त्यसै घरको लक्ष्मी भने हो त, नारी आएपछि त अब सरसफाइ भइहाल्छ नि।
मान्छे बस्ने घर रे सुँगुरको खोर जस्तो बनाएर राख्ने है। के लुगाएको तपाईँले त्यहाँ फेरि? के थियो त्यहाँ त्यस्तो इम्पोर्टेन्ट कुरा? ओ हेलो श्रीमानज्यू, खोइ हेरौँ के हो, के लुगा राख्नु भएको थियो यत्रो दिनसम्म? खोइ छिटो।
त्यो त्यो त्यहाँ त्यो तिम्रो त्यो
ल भयो भयो, डराउनु पर्दैन। किन टुवा पऱ्यो भने डराउनु पर्दैन कि। अब अरू त कोही छैन नि तपाईँको बहिनीहरू होइन, सिरानी मुनि ल्याएर फेरि त्यो एआईबाट बनाएको फोटोहरू राखिदिनुलाई कि छन् कोही?
होइन,
अब त भए पनि पत्याउँदिनँ हो। त्यो गोजीमा चाहिँ के राखेको नि खोइ हेरौँ, हेरौँ न भनेर निकाल्नु के हो? अनि यस्तो महत्त्वपूर्ण चिज यस्तो लथालिङ्ग पारेको घरमा न ढोका लगाएर राम्रोसँग, न झ्याल बलियो छ, यत्तिकै छोडेर राख्छन्?
अब तिमीले आफ्नो सम्पत्ति छोडेर जान चाहिँ हुने, अनि मैले
यो मेरो होइन के, मैले तपाईँको नाममा गरेर गएपछि यो तपाईँको हो।
तिमीले नै छोडेर गएपछि मलाई यो सम्पत्तिको के महत्त्व भयो? अनि माया त लाग्दो रहेछ त फेरि।
अनि माया नलागेर छोडेर गएको त, रिस उठेर गएको नि, घुर्काएर गएको, त्यही पनि फकाउन आएन, उल्टै ठुल्ठुलो स्वर गरेर बसेर अझै।
फकाउन आएन, मैले फकाउन नगइकन आएको हो र?
ए त्यसरी फकाएर हुन्छ? हेर्नु अबदेखि त झगडा पऱ्यो भने म त मरिगए नै आउँदिनँ। फकाएको रे अझै।
ल भयो नि त, अब फेरि झगडा सुरु गर्ने कि मायाको कुरा गर्ने? अब मिठा मिठा कुरा गर्ने, मायाको कुरा गर्ने पो भनेको फेरि झगडा सुरु गर्छ।
अब गर्नु नि त, तपाईँलाई मैले के नगर्नु मायाको कुरा भनेको छु र?
ल ल भयो, अबदेखि त घुर्काएर जाँदिनस् नि छोडेर।
छोडेर जाने भए आउँथ्यो त।
मजा है।
ल ल जान्न, अलि राम्रो बेहोरा गरेर बस्नु न, जान्न। यो चाहिँ जतन गरेर राख्नु, चिया त सबै सुक्यो होला, म हालिदिन्छु है।
ल।
Sponsored by
Pond's Super Light Gel.
Super कपाल हरेक बार। नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रबाट कोमलता र सुन्दरताको अनुभूति दिन्छ। Joy, beautiful by nature.
नारीको सौन्दर्यलाई अझै चम्काउने रहस्य न्यारी।